यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज यहाँहरूमाझ महत्त्वपूर्ण चाहिँ सामग्री ल्याएर म उपस्थित भएको छु। कुन कविलाई के भनेर चिनिन्छ, यो विभिन्न चाहिँ प्रतियोगितात्मक परीक्षाहरूमा यो सोधिने अन्तर्गतका प्रश्नहरू यसबाट पनि सोधिने गरिन्छ। कुन कविलाई के भनेर चिनिन्छ? महाकवि भनेर लक्ष्मी प्रसाद देवकोटालाई चिनिन्छ। एवं प्रकारले राष्ट्रकवि भनेर माधव प्रसाद घिमिरेलाई चिनिन्छ। युवा कवि भनेर मोतीराम भट्टलाई चिनिन्छ। आदिकवि भनेर भानुभक्त आचार्य, युग कवि सिद्धिचरण श्रेष्ठ, आशु कवि शम्भु प्रसाद ढुङ्गेल, श्रृङ्गारी कवि भनेर मोतीराम भट्ट, कवि केशरी भनेर चित्तधर हृदय, जनकवि केशरी धर्मराज थापा र इतिहास शिरोमणि बाबुराम आचार्य र नाट्य सम्राट भनेर बालकृष्ण समलाई चिनिन्छ। यो सामग्री यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो शैक्षिक च्यानल भाइरल गुरुलाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यस्तै प्रकारका विविध जानकारीहरूमाझ साथ म यहाँहरूमाझ उपस्थित हुँदै आइरहेको छु। यहाँहरू हाम्रो भिडियोसम्म पुग्नुहुन्छ तर च्यानल सब्सक्राइब नगरिकन दौडिहाल्नुहुन्छ। त्यसो नगरिकन हाम्रो हौसलाका लागि यहाँहरूले सब्सक्राइब बटनलाई थिचिदिनुहोला। यहाँहरूले सब्सक्राइब बटन थिच्ने बित्तिकै यहाँहरूकोले कुनै मूल्य चुकाउनु पर्ने, गुमाउनु पर्ने केही छैन। आफ्नै भाइ दाई सम्झेर यहाँहरूले सब्सक्राइब गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।